फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा आज राति स्पेन र बेल्जियम बीच प्रतिस्पर्धा हुँदैछ। चालु प्रतियोगितामा अहिलेसम्म पराजित नभएका यी दुई टोली बीचको यो खेल लस एन्जलस स्टेडियममा नेपाली समय अनुसार आज राति 12 बजेर 45 मिनटमा सुरु हुनेछ। विश्वकपमा स्पेनको रक्षा पंक्ति यति मजबुत देखिएको छ कि अहिलेसम्म कुनै पनि विपक्षी टोलीले स्पेन विरुद्ध एक गोल गर्न पनि सकेका छैनन्। विश्वकपको इतिहासमा यी दुई टोली तेस्रो पटक आम्ने सामने हुन लागेका हुन्। स्पेन र बेल्जियम बीच हालसम्म 22वटा अन्तर्राष्ट्रिय खेलहरू भएका छन्, जसमा स्पेनको पल्ला भारी देखिएको छ। स्पेनले 12 खेल जित दर्ता गरेको छ भने बेल्जियमले 5 खेल मात्र जितेको छ। बाँकी 5 खेल बराबरीमा सकिएका छन्। विश्वकप इतिहासको कुरा गर्दा यी दुई टोली बीच यसअघि भएका दुई भिडन्तमा दुवैले एक एक जित बाँडेका छन्। सन् 1986को विश्वकपमा बेल्जियमले पेनाल्टी सुटआउटमा स्पेनलाई 5-4ले पराजित गरेको थियो। सन् 1990को विश्वकपमा स्पेनले बेल्जियममाथि 2-1को जित दर्ता गरेको थियो। विश्वकपमा स्पेनले 5 खेल खेल्दा 4 जित र 1 बराबरीको नतिजा निकालेको छ। समूह चरणमा उसले साउदी अरबसँग 4-0 र उरुग्वेलाई 1-0ले हराएको थियो भने केप भर्डेसँगको खेल 0-0को बराबरीमा सकिएको थियो। त्यसपछि नकआउट चरणको राउन्ड अफ 32मा अस्ट्रियालाई 3-0ले पाखा लगाएको स्पेनले राउन्ड अफ 16मा क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगललाई 1-0ले पराजित गर्दै क्वार्टर फाइनलको टिकट काटेको हो। अर्कोतर्फ बेल्जियम पनि यस विश्वकपमा अझैसम्म हारेको छैन। उसले 5 खेलमा 3 जित र 2 बराबरी खेलेको छ। समूह चरणमा न्युजिल्यान्डलाई 5-1ले हराएको बेल्जियमले इरानसँग 0-0 र इजिप्टसँग 1-1को बराबरी खेलेको थियो। राउन्ड अफ 32मा सेनेगलमाथि 3-2को रोमाञ्चक जित निकालेको बेल्जियमले राउन्ड अफ 16मा आयोजक अमेरिकालाई 4-1को फराकिलो अन्तरले स्तब्ध पार्दै अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। आजको खेलमा स्पेनका 18 वर्षीय युवा स्टार विङ्गर लामिन यामालमाथि सबैको नजर रहनेछ। उनले यस प्रतियोगितामा एक गोल गरिसकेका छन्। यद्यपि उनले आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न अझै बाँकी रहेको विश्लेषकहरू बताउँछन्। आज बेल्जियमको बलियो डिफेन्स तोड्ने मुख्य जिम्मेवारी यामालकै काँधमा हुनेछ। अर्कोतर्फ बेल्जियम आफ्ना अनुभवी स्टार मिडफिल्डर केभिन डी ब्रुयन र स्ट्राइकर रोमेलु लुकाकुको जोडीको भरमा स्पेनको रक्षा पंक्ति तोडेर गोल गर्ने दाउमा हुनेछ। तथ्याङ्क र हालको लयलाई हेर्दा आजको खेलमा स्पेनको पल्ला केही भारी हुने अनुमान गरिएको छ, तर बेल्जियमको उच्च फर्मले खेललाई निकै रोमाञ्चक र कडा प्रतिस्पर्धात्मक बनाउने निश्चित छ।